यस्ता युग पुरुषको जन्म दिवसमा म आफूले तपाईँहरू माझ पाउन, मनाउनु पाउनु अनि उहाँको आज बर्थडे केक मैले काट्नु पाउनु भनेको सायद पूर्व जन्ममा मैले कुनै दिन राम्रो काम गरेको थिएँ होला। अनि तपाईँहरूले सायद मलाई सबैले राम्रोसँगले चिन्नुहुन्छ, अहिले पनि सहनुपर्छ मैले। तर सहनशीलता र शान्तिले चाहिँ केही नभए पनि हाम्रो जिटिए क्षेत्रको मान्छे आनन्दले बस्नु पाइरहेको छ अहिले, हेर्नुहोस्। अनि यसले उन्नति पनि लिएर जान्छ, हेर्नुहोस्। परम पावन दलाई लामा ज्यू, His Holiness, र आज उहाँको यस जन्मदिवस समारोहमा तपाईँहरूले मलाई पनि सौभाग्य दिनुभयो र उहाँको ब्लेसिङ लिनु र तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि म सधैँ उहाँको मेसेजलाई फलो गर्छु। उहाँको मेसेज बिहान बिहान आउँछ। अनि त्यो मेसेजले म जुन गोरेटोमा हिँड्दैछु, मलाई एउटा एनर्जी दिन्छ, पोजिटिभ रेज दिन्छ। कोही बेला म कन्फ्युज हुँदाखेरि म बाटो देखिन्छ मेरो। र उहाँको विषयमा अब साह्रो लामो बोलिरहनु मैले मिल्दैन। उहाँ एउटा धर्मगुरु हो र धर्मगुरुको विषयमा उभिएर बोल्नु भनेको मलाई साह्रै शोभा दिन्छ जस्तो लाग्दैन। उहाँ एउटा अनर भगवान्को रूपमा हामीले सबैले मानेको छौँ। अनि उहाँ टिबेटन कम्युनिटीको मात्रै नभएर अहिले संसारभरिको एउटा धर्मगुरु भएर उहाँले मेसेज दिनु भइरहेको छ। र उहाँलाई सबै धर्मावलम्बीले उहाँलाई रेस्पेक्ट गर्छ, मान्छ। र उहाँको जुन मेसेज उहाँले फलो गर्नुहुन्छ, जुन उहाँको एउटै मात्रै मेसेज, शान्ति भन्ने मेसेज हेर्नुहोस्। जुन उहाँको शान्तिको मेसेजले संसार चलिरहेको छ आज, हेर्नुहोस्। त्यो मेसेज मात्रै हामीले लिएर अगाडि बढ्यौँ भने हामी प्रोग्रेसिभ पनि हुन्छौँ, अगाडि पनि बनिन्छौँ। र आजको संसारमा एउटा युग पुरुष हो उहाँ। र यस्ता युग पुरुषको जन्म दिवसमा म आफूले तपाईँहरू माझ पाउन, मनाउनु पाउनु अनि उहाँको आज बर्थडे केक मैले काट्नु पाउनु भनेको सायद पूर्व जन्ममा मैले कुनै दिन राम्रो काम गरेको थिएँ होला। अनि तपाईँहरूले सायद मलाई सबैले राम्रोसँगले चिन्नुहुन्छ। जुन मैले 2017देखि आफ्नो एउटा यात्रा तय गरेँ, त्यो यात्रा गाह्रो थियो मलाई, अनि धेरै सहेर गर्नुपर्ने यात्रा थियो, अनि अहिले पनि सहनुपर्छ मैले। तर सहनशीलता र शान्तिले चाहिँ केही नभए पनि हाम्रो जिटिए क्षेत्रको मान्छे आनन्दले बस्नु पाइरहेको छ अहिले, हेर्नुहोस्। अनि यसले उन्नति पनि लिएर जान्छ, हेर्नुहोस्। त्यही कारण म परम पूज्य दलाई लामालाई किन फलो गर्छु भने उहाँको मेसेजमा जहिले पनि केही न केही ठुलो मिनिङ हुन्छ। र आज पनि उहाँको एउटा मेसेज थियो, तपाईँहरू सबैले पढ्नुभयो। त्यो मेसेज पनि यस्तो, यो आजको उहाँको बर्थडे समारोह दार्जिलिङकै लागि एउटा मेसेज थियो। त्यो मेसेजमा ठुलो कुरा छ, हामीले त्यसलाई फलो गर्नु सक्यौँ भने। र केही नभए पनि उहाँले भनेको कुरा हामीले शान्ति मात्रै हामीले राख्यौँ भने सबै कुरो बिस्तारो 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 हुँदै जान्छ, हेर्नुहोस्। र उहाँलाई हामीले मानिसकेपछि उहाँको कुरा पनि मानौँ, उहाँले भनेको बानीलाई पनि मानौँ, हेर्नुहोस्। उहाँलाई भनेको बानीले हामीले फलो गऱ्यौँ भने हामी बसेको जग्गा आफै स्वर्ग भएर जान्छ, हेर्नुहोस्। त्यही कारण तपाईँहरूलाई याद छ, पाहाडमा डिस्ट्रक्टिभ पोलिटिक्स हुन्थ्यो, कन्स्ट्रक्टिभ पोलिटिक्स हुँदैन थियो। सो 2017देखि हामीले कन्स्ट्रक्टिभ पोलिटिक्स थालेको छौँ। कसैलाई नबिजाउने, कसैलाई नभन्ने, कसैलाई गाली नगर्ने, बरु सहने म जति सक्छु, टलरेट गर्ने। मैले सहँदाखेरि हाम्रो क्षेत्रको मान्छेहरूले सुख पाउँछ भने जति पनि सहनु सक्छु म, हेर्नुहोस्। म धेरै धर्मगुरुहरूको बानीलाई म फलो गर्छु। म हुनु त अब साई परिवारबाट, साई डिभोटी हो, म साई परिवारबाट बिलङ गर्छु। अनि हाम्रो साई परिवारमा सबै धर्मलाई मान्नु भन्ने हाम्रो म्यासेज छ र हामी सबै धर्मलाई मान्छौँ। र हामीले आज यस उहाँको जन्मदिनमा जुन उहाँले मेसेज दिनुभएको छ त्यो मेसेजलाई चाहिँ हामी यहाँबाट निक्लिँदा त्यो मेसेजलाई हामीले इम्प्लिमेन्ट गर्ने प्रयास गरौँ उहाँको मेसेजलाई। र सबैभन्दा ठुलो मन्त्र उहाँको शान्ति हो हेर्नुहोस्। र हामीले यो शान्तिलाई चाहिँ हामीले यसलाई जहिले पनि कायम राखौँ हेर्नुहोस्। हामी शान्तिलाई कायम राख्यौँ भने हामी अटोमेटिकली प्रोग्रेसिभ हुन्छौँ, राम्रो विचार आउँछ, राम्रो सोच आउँछ। अरूलाई कसैलाई हामीले नराम्रो नभनौँ, बरु नराम्रो गर्दैछ भने हामी अलिकति टलरेट गर्दाखेरि टलरेट हुन्छ भने र त्यसलाई टलरेट गर्नु पनि सिक्नु हेर्नुहोस्। र तपाईँहरूलाई सबैलाई धेरै धेरै शुभकामना। र हामी यस परिवारमा आज आएर तपाईँहरूसँग उहाँको जन्मदिन आज एउटा धार्मिक पर्व हो र यस पर्वमा म आफूलाई तपाईँहरू माझ पाउँदा म धेरै धेरै गर्वन्वित ठान्दछु अनि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। र मलाई यस्तो एटलिस्ट तपाईँहरूको राम्रो राम्रो ठुलो धार्मिक पर्वहरूमा मलाई पनि तपाईँहरूले आगामी दिनमा पनि तपाईँहरूले मलाई निमन्त्रणा दिएर आशीर्वाद लिने पाउने मलाई एउटा सौभाग्य दिनुहुन्छ भन्ने आशा गर्दै मेरो सानो दुई वचन यहीँ समाप्त गर्छु। धन्यवाद। अझै बस्नु।